कुरा त मल्टिमिडिया अवार्ड जिताउनुमा सम्पूर्ण नेपालीहरूको साथ र सहयोगको कारणले मात्रै जित्न सकेकी हुँ। त्यसको लागि चाहिँ हृदयदेखि नै निकै निकै धन्यवाद। म शब्दको खोजी गर्छु तर भेटाउँदै भेटाउँदिनँ, त्यति धेरै ग्रेटिट्युड फिल भइरहेको छ। मैले यति धेरै माया पाउँछु होला भनेर आशै नगरेको माया पाएँ र आश नगर्दाखेरि त्यो माया अझै धेरै फिल हुँदो रहेछ। झन् मलाई त एकछिन, एक्सक्युज मी, फोन। हजुर, मलाई चाहिँ मिस वर्ल्डको अरू साथीहरूले पनि भन्थे, के हो तिमी त नेपालमा पैसा दिएर भोट गर्न लाउँछौ कि क्या हो, तिमी त प्राइम मिनिस्टर बन्न प्रेसिडेन्टको लागि इलेक्सनमा लड्न थाल्यौ कि क्या हो, यति धेरै भोट कसरी आयो भनेर सबैजना छक्क पर्नु भएको थियो। यहाँहरूको मायाले नै त्यो पोसिबल भयो। सबै नेपालै उर्लेर भोट गरिरहनु भएको छ अरे भन्नुहुन्थ्यो परिवारले यताबाट। निकै आभारी छु, यहाँहरूको मायाको कारणले नै यहाँसम्म आइपुगेँ र यो माया को लागि के भन्नु ऋणी छु एक हिसाबले भन्न चाहन्छु सम्पूर्णमा।
ओके, जब हामी सम्भवतः मिस वर्ल्डको लाइभ हामी सम्पूर्ण नेपालीहरूले हेऱ्यौँ होला भ्याइसम्मलाई, होइन?
हजुर हजुर
त जब तपाईँको टप 12मा नाम आयो, हामी एकदमै उत्साहित भएको थियौँ, होइन?
हजुर हजुर हजुर।
तपाईँको त्यो फिलिङ्स कस्तो थियो, सेयर गरिदिनुहोस् न।
टप 12मा चाहिँ पर्छु भन्ने एक हिसाबले कन्फिडेन्स पनि थियो, त्यसैले प्रिपेयर्डै थिएँ अगाडि जानु छ भनेर। त्यसैले खुसी लाग्यो, तर त्यस्तो अचम्म पनि लागेन। टप 12मा त पर्छु म भन्ने त्यति त विश्वास थियो, त्यसैले खुसी लाग्यो।
ओके, तर एकछिनको खुसी फेरि क्षणभरमै हराइहाल्यो, हामी सबैजना दुखी हुनु पर्यो, होइन? टप 5मा देख्न सकेनौँ तपाईँलाई हामीले, त्यतिखेर तपाईँ कतिको दुखी हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। म चाहिँ त्यति दुःख मानेको थिइनँ, तर परिवार नेपालदेखि 32-33 जना आउनुभएको थियो। सम्पूर्ण नेपालीहरू निकै आशा गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ सम्झाउन गाह्रो पर्ने हो कि जस्तो लागेको थियो। म चाहिँ खुसी नै थिएँ, किनकि यस्तो कुरामा आफूले गर्ने सक्दो गरिसकेपछि नो रिग्रेट्स भन्छ नि, आफ्नो बेस्ट दिइसकेपछि चाहिँ रिजल्टको आशा नगरिकन काम गरिसकेपछि चाहिँ मैले गर्न सक्ने सबै गर्दाखेरि यहाँसम्म आइपुगेँ, मैले अरू गर्ने केही बाँकी नै राखिनँ भनेपछि चाहिँ त्यो एउटा रिग्रेट केही पनि थिएन, खुसी थिएँ म। किनकि ताजै नजिते पनि माया जित्नु चाहिँ त्योभन्दा नि ठुलो हो जस्तो लाग्छ। अनि मलाई मिस वर्ल्डमा जानुको मेरो प्रमुख रिजन चाहिँ नेपाललाई चिनाउँछु विश्वभरि भन्ने थियो, जुन चाहिँ ताज नजिते पनि चिनाएँ जस्तो लाग्छ। त्यही भएर धेरै थोरै भए पनि आफ्नो जुन ड्रिम लिएर गएको थियो त्यो पुरा पनि भयो। र मलाई चाहिँ ब्युटी विथ अ पर्पस भन्ने टाइटल चाहिँ त्यही टाइटलले नै मलाई मिस वर्ल्डप्रति तानेको थियो र त्यो सरी ब्युटी विथ अ पर्पस जितिसक्दा नै मलाई मिस वर्ल्डै जिते सर भान भइसकेको कारणले खुसी थिएँ, मलाई त्यस्तो दुःख केही पनि लागेन।
Okay, this is third last question.
हजुर
जब तपाईँ मिस वर्ल्डमा जानुभयो, त्यसपछि दुईवटा अवार्ड अलरेडी जितिसक्नु भएको थियो।
हजुर।
जस्तो योभन्दा अगाडि इशानीजीले एउटा ब्युटी विथ पर्पस जित्दाखेरि टप 10मा पुग्नु भएको थियो, तर यसपालि फर्मेट चेन्ज भएर तपाईँ अलिकति असर परेको हो?
सायद पर्यो होला, असर चाहिँ पर्यो होला। टप 5मा चाहिँ पर्नुपर्ने थियो जस्तो लाग्छ मनबाट अहिले सोच्दाखेरि पनि, तर अब मिस वर्ल्ड यत्रो वर्षदेखि गर्दै आउनुभएको प्रतियोगिता केही सोचेरै छान्नुभयो होला। तर मिस वर्ल्ड सकिसकेपछि मलाई थुप्रै साथीहरूले आएर you are my Miss World भनेर हग गरेर रुनुभयो, मेरो लागि तिमी नै मिस वर्ल्ड हो, जसले जिते पनि हाम्रो लागि तिमी नै मिस वर्ल्ड हो भनेर अरू कन्ट्रीको पार्टिसिपेन्ट्सहरूले, प्रतिस्पर्धीहरूले त्यसरी प्रतिस्पर्धामा रहिरहँदा पनि मलाई 5-6 दिन अगाडिदेखि नै I want you to win, I want Nepal to win भनेर भन्नु हुँदाखेरि नै मलाई जिते सरह नै लाग्थ्यो। दुई तिनजना त रुनु पनि भयो, तिमी टप 5मा किन परेनौ, तिमी पढ्नु पर्थ्यो भनेर। त्यति मायाले नै मलाई खुसी लागिसकेको थियो। त्यसैले फर्मेटले अलिकति असर चाहिँ पर्यो, किनकि योपालि कन्टिनेन्ट सिस्टमले जाँदाखेरि अब देखिहाल्नुभयो टप 30मा अलमोस्ट 13-14 जना त एसियाबाट मात्र थियौँ, तर त्यहाँबाट जम्मा एकजना मात्र।